Hello guys, welcome back to my channel. सबैजना नमस्ते, I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु गाइज। तर गाइज एकदमै ग्याप भयो भिडियो चाहिँ लास्टै। आज चाहिँ लगभग लगभग गोप्रो अन पनि मैले 47 डेज पछि चाहिँ गर्दैछु है। सो अलिकति ग्याप भयो यो युट्युबको लागि चाहिँ है, सरी त्यसको लागि सबै साथीहरू, मेरो सब्सक्राइबर साथीहरूलाई। सो अहिले बिहानको चाहिँ 6:47 भएको छ, ठ्याक्कै कस्तो ऊ पनि मिलेको हो, टाइम पनि मिलेको जस्तो भयो, मिलाए जस्तो भयो। ठ्याक्क 6:47 भएको छ। मैले युट्युबमा भिडियो नहालेको पनि 47 डेजै भएको छ ठ्याक्कै। आज चाहिँ जस अपलोड गर्दा चाहिँ कहिले गर्छु थाहा छैन, तर आज जुन मैले ओपन यसरी मोटो भ्लग गर्दाखेरि चाहिँ ठ्याक्कै चाहिँ 47 डेज भयो मैले युट्युबमा भिडियो नहालेको। लास्ट टाइम मेरो सालीको बिहेपछि मैले भिडियो नै हालेको छैन। सो अहिले चाहिँ 6:47 भएको छ। म चाहिँ जाँदैछु हेम्जा। हेम्जा किन भनेर भन्नुहुन्छ भने आज चाहिँ हाम्रो चाहिँ वर्ल्ड कप विशेष फ्रेन्डसिप म्याच हुँदैछ फुटबल है। सो धेरै समयपछि फुटबल पनि खेल्दैछु भनौँ न, एकदमै ग्याप 5-6 वर्षै भयो होला म फुटबल पनि नखेलेको। र आज चाहिँ हाम्रो म्याच चाहिँ कस्तो हुँदैछ भनेर भन्दाखेरि म्यारिड भर्सेस अनम्यारिड चाहिँ हुँदैछ। सो मौसम चाहिँ लास्टै बिहान भए पनि एकदमै पुरै डम्म भइरहेछ, कतिखेर पानी खस्छ होला जस्तो भएको छ। हेर्नुभएको छ नि, अगाडि पुरै बादल लागिरहेछ। म जहाँ जाँदै पनि पानी पर्न सक्छ गाइस। सो पानी परेन भने चाहिँ आजको फुटबल भ्लग चाहिँ सक्सेस हुन्छ। सो आज म्यारिड भर्सेस अनम्यारिड वर्ल्ड कप विशेष रहेको छ र वर्ल्ड कप चलिरहेको छ। अहिले पनि स्पेनको र उरुग्वेको गेम चलिरहेको थियो। सो स्पेनले चाहिँ एक गोल हानिरहेको थियो हाफ टाइम अगाडि, अब सायद जित्छ होला। अनि तपाईँहरू चाहिँ कुन देशको चाहिँ फ्यान हुनुहुन्छ होइन? यो वर्ल्ड कप चाहिँ 2026को वर्ल्ड कप चाहिँ कसले जितेको हेर्न चाहनुहुन्छ? आफ्नो टिमको चाहिँ नाम पनि कमेन्ट गर्नुहोला है। म चाहिँ अहिले यो नालामुख नयाँ गल्ली हिँड्दैछु। सो यहाँबाट चाहिँ हरिचोक निस्किन्छ। यताको बाटोहरू चाहिँ तपाईँलाई मैले देखाइरहेको छु। सो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला गाइस, एकदमै अगाडि बढिन्छ अब। भिडियो चाहिँ ग्याप भए पनि च्यानलमा म चाहिँ एक्टिभ नै थिएँ। जो लङ भिडियो चाहिँ गर्नु पाइरहेको छैन, किन भन्नुहुन्छ भने पसल पनि छ गाइस होइन, पसललाई तिनी पनि टाइम दिनु पऱ्यो भनौँ न। सो युट्युब त अब ख्याल ख्यालमा खोलेको खास, यतिकै खोल्दा खोल्दा अब च्यानल पनि मोनिटाइज भयो। सो च्यानल मोनिटाइज भइसकेपछि के हुँदो रहेछ भनेर भन्नुहुन्छ भने अलिअलि डलर पनि देखिन लाग्यो कि, अनि डलर देखेपछि भिडियो बनाउनुपर्छ भन्ने चाहिँ लागिरहेको थियो। तर टाइमले गर्दाखेरि चाहिँ खासै टाइम मिलाउनै सकिरहेको छैन, खोइ के भयो भयो। सो भिडियो चाहिँ आउने नै छ। अब हेम्जामा चाहिँ 15 गते चाहिँ हेम्जा महोत्सव होइन, छैटौँ हिले महोत्सव पनि सुरु हुँदैछ। सो सबैजना आइदिनु होला होइन। अब हाम्रो देश कृषि प्रधान देश त्यसरी नै चिनिएको छ, हामी चिनाउनु पनि पर्छ है। 15 गते छैटौँ हिले महोत्सव चाहिँ हुँदैछ हेम्जा देवीस्थानको अगाडि। सो तपाईँहरू कोही हेर्न इच्छुक हुनुहुन्छ भने धान रोपेको रस्सी र कस्सा, अब यो भाले निकाल्ने पोलमा चढेर होइन, त्यस्तो गेमहरू चाहिँ त्यहाँ हुन्छ। सो आउनु होला। र 16 गते चाहिँ पोखरा मनसुन म्याट रेस रहेको छ पामे येल्लो ब्रिजमा। सो त्यहाँ पनि जानेछौँ हामी। त्यहाँको अब त्यहाँ चाहिँ मैले रजिस्टर गरेको छैन, किनकि मसँग चाहिँ डट बाइक छैन। अब अरूको डट बाइक लिएर जाँदाखेरि चाहिँ अब के हुन्छ भन्ने कुरो थाहा हुँदैन, किनकि अहिलेसम्म मैले चलाएकै छैन नि त डट बाइक। सो त्यही भएर मैले चाहिँ रजिस्ट्रेसन चाहिँ गरेको छैन, तर म चाहिँ तपाईँहरूको लागि चाहिँ भिडियो बनाउन भन्ने चाहिँ जाने नै छु। सो यताको बाटो चाहिँ अहिले चाहिँ क्लियर भइसकेको छ गाइस, बिचमा यो डिभाइडर पनि राखिसकेको छ है। यो चाहिँ अब म एमडी आइपुग्न लागेँ। हामी खेल्ने भनेको आज चाहिँ जैसी चौर फुटबल मैदानमा दाईहरू भाइहरू होइन, को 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 आउँदै हुनुहुन्छ अब मलाई चाहिँ थाहा छैन। मैले चाहिँ त्यहाँ देखेको चाहिँ हाम्रो सुबिन दाई हुनुहुन्छ अनि रमेश दाई हुनुहुन्छ, उहाँहरूसँग कुरा गर्नेछौँ हामी आज। थोरै फुटबलको भ्लग भए पनि अब सबैलाई जोड्नुपर्छ होइन, आफ्नै ठाउँ अब भाइचारा बढाउने हिसाबले। आमा हेर्नु गाइस, हिमाल चाहिँ बवालै देखिनु थियो कि, तर यस्तो खुलेको भए अहिले पानी पर्ला जस्तो भएछ। त्यही नै गाइस, अरू कुरा चाहिँ वहीँ गएर गरौँला है ग्राउन्डमै। सो म चाहिँ जाँदैछु, को को आइसक्नु भएको छ कि भएको छैन। यहाँ पनि नयाँ पुल बनिरहेछ।
यो चाहिँ भन्दै गरेको तपाईँलाई पक्कै पनि थाहा छ, मेरो भिडियो हेरिराख्नेलाई थाहा छ यहाँ के के भयो, के कस्तो भयो है। ल, अरू कुरा चाहिँ त्यतै गरौँ ल गाइस। ल गाइस, हामी खेल्ने चाहिँ ग्राउन्ड यही हो। सो धेरै पछि चाहिँ आएको छु म। दाइहरू त कोही नै आएर नि क्या हो। दाइ चाहिँ आउनुभयो रहेछ एकजना। विशाल, के छ त? धेरै पछि भेट भयो होइन? के हुँदैछ जिन्दगीमा? त्यस भिड ला होइन, सबैको त्यही रहेछ अहिले। सुबिन दाइ, ल।
आऊ बाबु, आइज न।
ल, हामी चाहिँ अब एकछिनपछि गेम खेल्दैछौँ यहाँ।
छिटो दौड दौड।
ओ समृद्धि, ओ समृद्धि, आऊ चाँडो।
अझ ट्रफी नै देख्दैन कि। धेरै भयो मान्छे। ल।
दौडिएर गयो ल।